पुरानो कलमको साँझको कविता संग्रहमा स्वागत छ। आजको कविता लेखन तथा वाचन गर्नुभएको छ निराजन आचार्य।
ऊ कहिलेकाहीँ उड्न खोज्छे, ऊ कहिलेकाहीँ बहकिन खोज्छे। उसका आशाहरू पनि विक्षिप्त भई छरिएका छन्। ऊ त्यही समेट्दै बटुल्न खोज्छे। ऊ यसो गर्दा हरपल्ट लड्छे भुइँमा। ऊ कहिले बाँधिन्छे समाजले उसलाई भनेर बेरेको साङ्लोभित्र। कहिलेकाहीँ ऊ सपनाको बीचमै निसासिएर उठ्छे छाउपाडीभित्र। बिस्तारै बाहिर हेर्छे। पूर्णिमाको जुन एक तमासले उसको अनुहार भित्ताको खोपाबाट चिहाइरहेको हुन्छ। कहिलेकाहीँ ऊ पारी झुल्केको सूर्यको किरणलाई हातमा समाउन खोज्छे। किरणहरू पनि हसको भावमा उसको हातमा छुँदै पवित्र भएको महसुस गर्छन्। प्रत्येक महिनाका खास दिनहरू ऊ धारामा जाँदिने। धारामा झरेको पानी हेर्छे परेबाट ऊ। सधैँभरि उसको हातबाट झरेर अस्तित्व बोक्ने पानीले पनि आज उसलाई छुँदा अशुद्ध हुन्छु कि भनेर अचट्टै बसेको हुन्छ त्यस दिन। उसलाई रातो रङ मन पर्दैन, उसलाई सेतो रङ मनपर्छ। त्यसैले ऊ जहिले परेवा हेरेर भन्छे, तेरो पखेटाले तँलाई स्वतन्त्रता दिएको छ, मेरो हातले किन भाँडाहरू मात्रै बजाउँछन् परेवा। उसलाई खाट होइन, आकाशको बारेमा सपना देख्न मनपर्छ। ऊ यस्तै छ। ऊ मदर टेरेसाका फोटाहरू टाँस्न मन पराउँछे। ऊ झरीमा रुन्छे, बादल लागेको बेला गमक्क पर्छे। ऊ भन्छे जहिले पनि, यी मानिसहरूको अगाडि म हाँसेको मात्र देखु भगवान। तर हर दिनको ठिक मध्यरातमा ऊ असाधारण तरिकाले सास फेर्छे एक तमासले। तल माथि गरिरहेको उसको मुटु ऊ समात्छे बिस्तारै। उसकै अगाडिका कृष्णलाई पुकार गर्छे ऊ, मेरा भगवान, यो दाइजोले मेरो शरीर नपोलोस्, यो दाइजोले मेरो शरीर नपोलोस्।